डिजिटल पेमेन्टको कारणले पनि कतिपय व्यवसायहरू प्रहरी प्रशासनमा पुग्नु परेको छ आजको दिनमा। अब अहिले कस्तो अवस्था हुन्छ नि, मोबाइल किन्नु पऱ्यो भन्नुहुन्छ, क्युआर पठाइदिनु, म कसैले मलाई यो पैसा पठाइदिनुहुन्छ अनि यो पैसा पेमेन्ट भएपछि मोबाइल लान्छु भन्नुहुन्छ ग्राहक आएर। त्यो हाम्रो पसलको क्युआर, कम्पनीको क्युआर पठाइदियो, उहाँले पेमेन्ट गर्नुहुन्छ। अनि उहाँले त्यो एकछिनपछि के हुन्छ, होइन यस्तो कारणले यो पैसा मैले यो मोबाइल लानु नमिल्ने भयो, मलाई पैसा दिनु पऱ्यो भन्ने अवस्था हुन्छ। अब पैसा दियो, पछि त्यो कहीँबाट ठगी भएको मोबाइल, हराएको मोबाइलबाट त्यसो भएको हुनसक्छ। त्यो अवस्था पनि त्यो व्यवसायी प्रहरी खोरमा गएर बस्नुपर्ने अवस्था छ। यो कुराहरूलाई यो डिजिटल माध्यमबाट त हरेक कुराहरूको हामी ट्र्याक गर्न सक्छौँ, हरेक कुरा भेटाउन सक्छौँ। अनि सरकारले व्यवसायीहरूलाई कसरी सहज तरिकाले व्यवसाय गर्न सकिन्छ त्यो वातावरण मिलाइदिनु पर्यो भन्ने नेपाल मोबाइल व्यवसायीको माग छ। सरकारले यो कुराहरूमा चाहिँ व्यवसायीहरूले दुःख नगरून्। व्यवसायीहरूले राज्यलाई कर तिरेका छन्, आफ्नो सबै कुराहरू मिलाएर व्यवसाय गरेका छन्। के अरे, तपाईँको घर जग्गा धितो राखेर बैङ्कको ब्याज तिरेर आफ्नो व्यवसाय सुरु गरेका छन्। तैपनि अहिले प्रहरी प्रशासनबाट पनि व्यवसायी चेपुवामा, करबाट पनि व्यवसायी चेपुवामा, किनकि सरकारबाट केही स्पष्ट नीतिहरू नहुँदाखेरि यो समस्या छ। यो समस्या सरकारले चाँडै नै समाधान गरिदिन्छ भन्ने मैले राख्छु।